जन्मदिनको धेरै धेरै शुभकामना मेरो छोरा मिङछहाङ राई। आज असोज 11 गते मेरो बाबुको जन्मदिन। अहिले चाहिँ हामी ठ्याक्कै पशुपति मन्दिरमा चाहिँ दर्शन गर्न बाबुलाई म चाहिँ लिएर बिहानको 6 साढेमा चाहिँ आएको छु। Hello everyone, good morning, welcome to my channel. म अञ्जना राई। आज चाहिँ असोज 11 गते, आज चाहिँ मेरो मिङछङ बाबुको जन्मदिन। So I am so happy. मेरो बाबु पनि 1 वर्ष हुनुभयो। अनि अहिले चाहिँ म बाबुलाई लिएर चाहिँ उसलाई चाहिँ उसको फर्स्ट बर्थडे चाहिँ मनाउने होइन। एकछिन ल, बाबु पनि बोल्ने अरे। अनि बाबु चाहिँ आज 1 वर्ष पुग्नुभयो। मेरो बाबु सानो, ह्याप्पी बर्थडे, आज हजुरको जन्मदिन। अनि अहिले चाहिँ बाबुलाई म दर्शन गराउनुको लागि चाहिँ पशुपति मन्दिर जान लागेको छु। बिहानको 6 बज्यो। अनि के गर्दा गर्दा छिटो जाउँ भन्दा यस्तै हुन्छ टाइम, भरे लाइन पनि पाउँदैन क्या। त्यही भएर म आजको भिडियोहरू सबै सेयर गर्छु, भ्लग बनाउँछु, सबैजनाले हेरेर साथ दिनुहोला। मेरो बाबुलाई चाहिँ धेरै माया आशीर्वाद दिनुहोला, ह्याप्पी बर्थडे भन्नुहोला सबैजनाले भन्दै अब चाहिँ हामी घरबाट निस्किन्छौँ। अब चाहिँ हामी इन्द्र बोलाएको छौँ। अब चाहिँ हामी जान्छौँ, के के हुन्छ भरे त्यता गएर भन्छौँ। माया गर्नु एकचोटि, माया गर्नु न बेबी। छेमालाई बोलाएको यति हेरिसु खोइ टोपी जुत्ता लाउनु नि त, जुत्ता लगाएको भए हुन्थ्यो। हाम्रो गाडी आइसक्यो। छिया है कस्तो जुत्ता लगाएर आइज। हाम्रो इन्द्र चाहिँ आइसकेछ। अनि बहिनी चाहिँ हिल्ला गऱ्यो, फेरि यो भएछ क्या। अनि जुत्ता लगाउने ऊ उता हाम्रो टिकट रहेछ, अब उतै टिकटमा जाने। कस्तो मजाले पानी आएको हौ।
निस्किन्छ होला त अनि।
ए यो अनै। अब हाम्रो यहाँ गाडी आइसक्यो। अब हामी चाहिँ खोल्नु त, यो खोल्नु, ए खोल्दा हुन्छ। ल अब चाहिँ हामी चाहिँ लाग्यौँ है, यहाँ जाँदैछौँ। आज चाहिँ मौसम अनि यति क्लियर है, आम्मामामा साँच्चीकै आजको दिन त एकदम ह्याप्पी अनि रमाइलो फिल भइरहेछ मलाई चाहिँ। अनि मौसम पनि यति धेरै, मौसमले पनि यति साथ दियो क्या आज। बाबु चाहिँ निन्द्रामै छ हौ, यति बेला घरमा उठ्ने, आज अलिक बिहानै उठाएर लगेको छु नि त। मेरो बाबु चाहिँ आज अलिक छिट्टै मैले उठाएको नि त, सदा चाहिँ अलिक कति भने 7 बजीसम्म सुत्ने, आज चाहिँ बिहानै उठाएको। उसलाई अलिकति निन्द्रा पनि लाग्दो रहेछ, अनि मसँग मजाले टाँसेर बसिरहेछ। के भयो सानोलाई? अनि त्यस पछाडि अब चाहिँ हामी चाहिँ पुग्न पनि लाग्यौँ, लगभग आधी बाटोमा पुगिसक्यौँ। बाबुलाई यसरी बोकेर, उसलाई चाहिँ धेरै भयो गाडीतिर पनि नहिँडाएको, अलिअलि डराएको जस्तो पनि फिल भयो क्या बाबुलाई चाहिँ। त्यही पनि मैले उसलाई चाहिँ पक्रिएर लाँदैछु। वारिपारि चाहिँ घाम पनि झुल्किसकेछ, मौसम पनि सफा। अनि रातिसम्म आज राति काठमाडौँमा यति धेरै पानी परेको थियो क्या। अनि मैले चाहिँ सम्झेँ, ला भोलि बिहान पनि पानी पऱ्यो भने त रमाइलो नहुने भयो भनेर कस्तो मलाई राति चाहिँ टेन्सन भइरहेको थियो। तर बिहान उठ्दाखेरि चाहिँ कस्तो क्लियर मौसम अनि पानी पनि नपरेको होइन। काठमाडौँमा चाहिँ अहिले चाहिँ कस्तो भएको छ भने दिउँसो दिउँसो चाहिँ पानी पर्छ, अनि राति चाहिँ दिउँसो दिउँसो घाम लाग्छ, राति चाहिँ पानी पर्ने भएको छ क्या। ठिकै हो त्यो राति पानी पऱ्यो त होइन, दिउँसोतिर पानी पऱ्यो भने चाहिँ झिझो हुने क्या। अनि त्यसमाथि बच्चाहरूसँग पानीहरू पर्दाखेरि त है, पानी पर्दाखेरि फेरि बाहिरतिर निकाल्नु पनि बच्चालाई लानलाई पनि होइन, चिसो पनि लागिहाल्छ नि त। अनि त्यही आज चाहिँ त्यही बाबुलाई चाहिँ साथ दिएको।
हामी चाहिँ अहिले ट्याक्सीबाट झरिसक्यौँ। अब चाहिँ फुलहरू किन्ने बाहिर। मेरो बाबु त कस्तो मान्नु भएन है हजुर त झन्नै। कस्तो मौसम पनि यति क्लियर छ हौ आज त। अब चाहिँ हामी फुल किन्ने सानोको पूजा गर्नुको लागि। हस् भयो।
भन्दै यतापट्टि जाउँ न त। हजुर thank you. साह्रै राम्ररी ल्याउनु भयो बाबु पनि, अस्ति त मानेको थिएन, अहिले त मान्यो। ओइ कता फुल किन्ने? अलि अगाडि। हेलो। अब चाहिँ हामी भित्र दर्शन गर्नु गएँ। सानो फर्स्ट टाइम है आज। मलाई त कस्तो अल्मली त, यो त अर्को पाटो आउनु।
मान्दैन, केही गर्दैन यहाँबाट लाँदा।
त्यो कुन त खोइ के गर्नु, बाहिरबाट लानुपर्ने रहेछ।
आएको त्यति नाथे पैसा साटो भन्दैमा। होइन, हामी पूजा गर्ने। हामी हिँड्न मात्र आएको के। सानो अलि तल हेर्नु।
साइने के के रहेछ आम्मामा है। उता हेर्नु याउहरू।
लान दिँदैन क्या बहिनी, लान दिँदैन। आउनु
हँ
छिटो छिटो गरेर जानु अहिले।
उता मेरो यो जुत्ता राखिदिनु त। अब चाहिँ हामी यहाँनिर जुत्ता चाहिँ राख्ने बेला भयो होइन, अनि जुत्ता राखेर चाहिँ निस्किनु। ल उता राखिदिनु त।
यो कति दिदी?
250।
यो 400 होइन?
550। न अर्कोमा
तर ठिकै छ। यहाँ दिन्छ
लिन्छ। यहाँ त टिकटक त बनाइरहेको छ, टिकटक बनाइदियो ल यसो।
टिकटक त होइन त भ्लग। उल्टो सानो कसलाई हात। नानीको टोपी चाहिँ के गरिदिएको हो? बाहिर राख, यतै राख्ने, यता यतै राख न भुइँमा। अब हामी जाने सानो
अब चाहिँ पूजा गरिसक्यौँ, अब चाहिँ हामी बाहिर निस्किँदैछ। नानी त म
बाहिर हो त्यस्तो गरेको त के यहीँ
पशुपति निकालेर हौ।
सानो
के सानोको चाहिँ सकियो अहिले चाहिँ। अनि यहाँनिर बाहिर फ्रेस भइरहेको छ मेरो बाबु चाहिँ।
लड्छ है सानो।
हामी चाहिँ अहिले दर्शन गरिसकेर बाहिर निस्किसक्यौँ। यति राम्रो मौसम छ होइन, त्यति धेरै अहिले चाहिँ भिडभाड रहेनछ पशुपतिमा चाहिँ।
दसैँ आएको कारणले होला सबैजना घर जानुभयो होला। अनि यति राम्रो मौसम छ। अनि
यो दाइलाई दिउँ न, ल पकड त।
कहाँ छ गोजीमा होला त खै यता हो।
यहाँ गोली
अहिले चाहिँ अब हामी बाहिरतिर जाँदैछौँ। मेरो सानोको बोटी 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 भयो। हामी कुन बाटो निस्क्यौँ? अर्को बाटो निस्क्यौँ। ए ऊ त्यो गेट होइन?
होइन नि,
यता जाने, उता फोटो खिच्न, उता फोटोहरू खिच्नु न। त्यो एउटा मन्दिरको त्यो माथि त्यो उमा थियो त, त्यो ठाउँहरू माथि गएर पशुपति देखिने ठाउँ त कता पो?
मलाई पनि लाउन आउँछ।
अनि त्यहाँबाट उकालो
त्यो त परको त अघि हामी छोड्यौँ।
पनि जानु मिल्छ नि जुत्ता बिना त है। हजुर अब चाहिँ हामी कता भने अलिकति बाहिर जाँदैछौँ ल। सीमासँग हिँड्दैछ यी दुईजना चाहिँ। पापा बाबा बाबा भन्छ।
जाने कि होइन
देख्दै देखेर भने कुनपट्टि मुखबाट आउँछ।
फोटो कहाँ खिच्नु? यो बाटो पर निस्किन्छ, हाइवे निस्किन्छ।
पर बाटोहरू कस्तो यहाँदेखि उता पर जाउँ न, अलिक पर गएर फोटोहरू खिचौँ भने त्यता जाउँ न त घर। पापा चाहियो? पापा त अब कहाँ हुनुहुन्छ? आउनु भएको छ नि यहाँ नि हजुरको पापा। हामी पर गएर फोटोहरू खिचौँ अनि।
कति राम्रो फोटो भएन मेरो।
केही साह्रो
यसको भिडियो बनाउनु पर्छ क्या?
मगन्तेहरू रिसै उठ्दो मान्छेहरू खाएको हुन्छ या। माग्ने मान्छे पनि यति घमण्डी क्या, माग्नेको झन् कति चाहिँ घमण्ड भएको।
त्यो रोडमा राम्रो फोटो आउँछ होला हौ नानी, पुरै रोड निकालेर
ऊ परतिर जाउँ न रोडतिर। अब चाहिँ हामी अलिकति घर जाँदैछौँ।
त्यहाँबाट फोटो उता राम्रो आउँदैन।
अब यहाँनिर एकछिन उँभोमा फोटो खिच्नु पऱ्यो। अब चाहिँ हामी घर लाग्यौँ। आज चाहिँ यस्तो यस्तो भयो, बाबुको चाहिँ दर्शन भइसक्यो फर्स्ट होइन, फर्स्ट बर्थडे, फर्स्ट पशुपति मन्दिर दर्शन, अनि बर्थडे पनि विस पनि माग्यो बाबुको लागि। अब चाहिँ यति नै साथीहरू, अब चाहिँ हामी घर जाँदैछौँ। आजको भिडियो के कस्तो भयो हेरेर साथ दिनुभयो, thank you त्यसको लागि। बाई बाई। अब चाहिँ हामी घर जाने।